Incidentally, 10 years in the industry and my 10th movie. So let's hope it goes well. Thank you very much.
कति टाइमपछि एकदम ब्रेक भएर आए जस्तो फिल हुन्छ। यो मुभी पनि मेरो लागि it feels like a debut first movie जस्तो फिल भइरहेको छ मलाई, होइन।
नेपालमा पनि यस्तो फिल्म बन्न सक्छ, यतिको राम्रो फिल्म बन्न सक्छ भनेर चाहिँ विश्वास गऱ्यो भने I think this would be a game changer.
धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग, यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ।
अनमोलजीको बारेमा एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ, होइन?
हजुर, as a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person.
मैले त डेफिनेटली राम्रो भनिहाल्छु होइन, आफ्नो फिल्म त जसलाई पनि राम्रो लागिहाल्छ। अब यो त दर्शकले अब एकचोटि जेठ 10मा चाहिँ यो रिलिज भए पछाडि अडियन्सले भन्ने कुरा हो। अहिले चाहिँ मैले भन्दाखेरि चाहिँ हामीले मिहिनेत गरेर एउटा फिल्म बनाएको छौँ, यो चाहिँ फर्की फर्की, जो चाहिँ जेठ 10 गते यो वर्ल्ड वाइड नेपाल लगायत यो विश्वभरि सबैतिर यो रिलिज हुँदैछ। सबैजनालाई चाहिँ मैले यो हेर्न अनुरोध गर्दछु। Thank you.
मेरो नाम रवि काफ्ले। सो यो चाहिँ मेरो डेब्यू मुभी हो र आजको दिन यहाँ आउँदाखेरि चाहिँ सपना जति मिठो हुन्छ, आजको दिन पनि मेरो लागि उति नै मिठो मैले फिल गरिरहेको छु। बच्चादेखि मुभिजको एकदम लगाव थियो, मुभिजमा आउने एकदम इच्छा पनि थियो र फाइनली त्यो इच्छा चाहिँ it's materializing now. So I like to thank the entire team, Suyogji, Rohitji for believing in me. विश्वास गरिदिनु भयो कि मैले त्यो पात्र निभाउन सक्छु भनेर। So yeah, I am very happy दाइ।
Good afternoon, everyone. मेरो नाम समृद्धि अर्याल हो। यो पनि मेरो डेब्यू फिल्म हो, नेपाली डेब्यू फिल्म। अब रवि जस्तो मिठो बोली त छैन, but I just want to say that it is definitely a dream come true for me. Special thanks to Suyog and Rohit Adhikari for believing in me to be able to do this film. And yeah, it is a dream, dream come true, and I'm just happy about it. Thank you.
Suyog Gurung,
This is my second movie.
Anyways, first of all, once again, thank you very much. सबैजना आइदिनु भएकोमा यहाँ, विजयजी, all the media partners, मिडियाको दाई बहिनी दिदी, ए दाई भाइ दिदी बहिनीहरू, सरी। सर्वप्रथम ट्रेलर कस्तो लाग्यो हामीलाई? हो, thank you very much. Okay, Sarun, you snooze, you lose, bro. Okay, so यो फिल्मको बारेमा भन्न पर्दाखेरि अलिकति प्रेसर चाहिँ छ होइन। Obviously, it's a romantic film. There is a lot of dramas, there is a lot of comedy. अनि त्यो भन्दाखेरि पनि अब ट्रेलर अब आजबाट त अहिलेसम्म चाहिँ हामीले एक्ज्याक्टली रिभिल चाहिँ गरेका थिएनौँ। हामीले पहिला के अरे एनाउन्समेन्ट भिडियो चाहिँ फालेको थियो, अनि धेरैजनाले त्यसको रिभ्यू पनि बनाएको छ। त्यहाँबाट आफ्नो self analysis even from the poster गर्दाखेरि चाहिँ ओके यो फिल्म चाहिँ यस्तो बारेमा होला भनेर खास गर्दै थियो। सो अब चाहिँ अब प्रश्न अब सिन्स अब आज हाम्रो ट्रेलर आउट हुँदैछ होइन, I think 3 PM at OSR Digital हुँदाखेरि चाहिँ अब I think it's safe to say हाम्रो फिल्मको जनर चाहिँ it's obviously romantic comedy, drama, त्यो फिल्म के अरे हाम्रो त्यो सबै कुराहरू त्यो कमर्सियल फ्याक्टरहरू त छ, तर त्योभन्दा पनि हाम्रो नयाँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा चाहिँ फ्यान्टेसी जनरको फिल्म बनाएको हो। This is based in time travel, time loop. जुन अहिले हामीले यो म्याडीको जुन एउटा पात्र देखिरहेको थियो, जुन उसले कुराहरू गरिरहेको थियो, I think त्यहाँबाट कतिको अन्डरस्ट्यान्डेबल छ छैन होइन, तर यो चाहिँ हामीले फर्स्ट टाइम ट्राई गरेको। सो अभियसली अहिले यो देश विदेशमा यो ओटिटी प्लेटफर्ममा एमाजोन प्राइम, नेटफ्लिक्स हरेक ठाउँमा चाहिँ यो खालके फ्यान्टेसीहरू देश विदेशमा एकदमै पपुलर छ। अनि I was like why not we try those kind of concept in Nepal, तर नेपाली परिभाषामा, नेपाली कन्टेक्स्ट होइन। सो त्यो मानेर चाहिँ अब हाम्रो नेपाली जति नै हाम्रो यङ्स्टर्सहरू यस्तो खालको फिल्महरू हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति पनि ट्रस्ट नेपालमा पनि यस्तो फिल्म बन्न सक्छ, यतिको राम्रो फिल्म बन्न सक्छ भनेर चाहिँ विश्वास गऱ्यो भने I think this would be a game changer. अब त्योभन्दा त अब हाम्रो कामले नै कुरा गरौँ होइन। I think so without further ado, let's pass the mic to Thank you very much.
First of all, सबैजनालाई thank you very, very much for being here with us Today, especially हाम्रो मिडिया फ्यामिली। कति टाइमपछि यो ब्रेक ब्रेक भएर आए जस्तो फिल हुन्छ। यो मुभी पनि मेरो लागि it's like it feels like a debut, first movie जस्तो फिल भइरहेको छ मलाई, होइन? But besides that, I had a wonderful, wonderful time working with this team. जसरी रोहित दाई एन्ड सुयोग दाई, म पनि त्यही भन्छु, thank you for casting me in this movie. मेरो पनि first time working with Anmol, it's been amazing. And of course, अघि दाइले भने जस्तो, we have the like के अरे new best debut actors in the industry. So I would like to warmly welcome you guys as well. And के भन्नु अरू, हजुरलाई ट्रेलर मन पऱ्यो होला, मन पऱ्यो कि मन परेन? But yeah, besides that, I don't know, feeling a little bit nervous. त्यही भएर पनि अलिकति हडबडाइरहेको छु। तर yeah, thank you for being with us today. And I would like to pass this mic.
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार। यहाँ आइदिनु भयो, thank you very much. फर्की फर्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मलाई सुयोग दाइले भनौँ होइन, हुन त हामी साथी जस्तै हो, तर मेरो दाइ नै भन्छु म। सुयोग दाइले मलाई 4 इयर्स ब्याक मलाई यो स्टोरी सुनाउनु भएको थियो। त्यति बेला एउटा आइडिया मात्रै थियो, तर अब फाइनली त्यो आइडिया चाहिँ स्क्रिनमा आएको छ। मेरो लागि चाहिँ भनौँ न, I'm always up for challenges, र मेरो लागि यो प्रोजेक्ट भनेको एउटा एकदमै नयाँ किसिमको थियो। भनौँ भन्नुपर्दाखेरि फ्यान्टेसी जनरको लागि एउटा टाइम लुप, एउटा टाइम ट्राभलको film, at the same time मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी। र मैले त्यति नै बेला यो आइडिया सुन्दाखेरि म एकदमै मलाई मन परेको थियो। तर लगभग दाइले अझ 3 वर्ष जति मिहिनेत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एकसाइटेड भएँ। अनि त्यसको रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ, यो ट्रेलर हेरिहाल्नुभयो। हुन त यो ट्रेलरमा हामीले त्यस्तो धेरै स्टोरी त खुलाएको छैनौँ, जुन चाहिँ अझ बढी ट्रेलर 2मा खुल्नेछ। यो चाहिँ हामीले हाम्रो प्रेजेन्टेसन र एउटा फिल्मको जिस्ट मात्रै प्रेजेन्ट गरेको हो तपाईँहरूको लागि। र बाँकी I'd like to thank Suyog Dai for seeing Maddie's character in me, and also Rohit Dai, होइन, उहाँले यस्तो मुभी, यस्तो कन्सेप्टलाई चाहिँ प्रेजेन्ट गर्नलाई उहाँ राजी हुनुभयो। त्यसपछि आएर नरेन्द्र दाई, जसको क्यानभसमा, जसको ब्युटिफुल पेन्टिङमा म एउटा हिस्सा हुने मौका पाएँ। त्यसपछि आएर शङ्कर पाण्डे दाई, जसले बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो। अनि त्यसपछि आएर obviously my co actor Jasita, such a beautiful, wonderful co actor, जसले मलाई यति धेरै सपोर्ट गर्यो मुभीमा। It was a pleasure working with you. And our new actors Suji, sorry Samriddhi, I'm still मुभीको क्यारेक्टरमै छु म, होइन, सुजी, सुभाष, रवि, होइन, उहाँहरूलाई पनि thank you very much for all your support. And as always my buddy, my best friend since childhood, Salon, जसको फिल्ममा तपाईँहरूले क्यामियो पनि देख्नुहुन्छ। र बाँकी त ट्रेलरको बारेमा म खासै बोल्न चाहदिनँ, अडियन्सले नै बोल्नुहुन्छ होला। डेफिनेटली साहिल दाई for beautiful edit and cut, र सुरेन्द्र दाई जसले हाम्रो फिल्मको एडिट गर्नुभएको छ। बाँकी सम्पूर्ण टिम सबैजनालाई, फर्की फर्की टिमलाई नै thank you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you. लगभग एक वर्षपछि हाम्रो फिल्म आएको छ र coincidentally 10 years in the industry and my 10th movie, so let's hope it goes well. Thank you very much.
जो चाहिँ तपाईँले केही गल्ती गर्दाखेरि चाहिँ फेरि ब्याकमा गएर सुधार्न पाउनुहुन्छ। रियलमा पनि यस्तो मौका पाउनुभयो भने यस्तो कुन गल्तीलाई चाहिँ तपाईँ फेरि पास्टमा गएर चाहिँ सुधार गर्न चाहनुहुन्छ?
एकदमै यो त टफ क्वेसन सोध्नुभयो सुरुमा है। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
Okay, 10वटा क्वेसन भन्नुभएको छ, म एउटा लास्ट सोधिहालेँ जसिता म्यामलाई। मुभीमा तपाईँले चाहिँ विस माग्न पाउनु भएको छैन कि रियलमा यदि विस माग्न पाउनुभयो भने के माग्नुहुन्छ तपाईँ?
बुद्ध जयन्तीको दिनमा हामीलाई अडियन्सले साथ दियोस् भन्न चाहन्छु। Thank you.
Okay, next question. मेरो छ है अब।
तिम्रो त माइक ठुलो छ।
माइक ठुलो छ।
भगवान्ले अनमोल केसीको बक्स अफिसको स्टारडम फर्काउने चाहिँ निश्चित देखेँ मैले ट्रेलर हेरेर।
Thank you.
Making साँच्चीकै उच्च क्वालिटीको छ। तर यो बोझ किन बोकाउनुहुन्छ अनमोल केसीलाई? यति धेरै बोझ, पहिला पनि अरू प्रोड्युसरहरूले यत्तिकै धेरै बोझ बोकाए, मेगा स्टार मेगा स्टार, त्यो नलेख्दा हुँदैन, त्यो नलेख्दा हुँदैन।
Should I answer this? Should I answer this? यस्तो त्यो बोझ भने त्यो त्यसलाई चाहिँ I don't think होइन, त्यो कुरामा चाहिँ okay, first of all one thing I want clear होइन, अभियसली अनमोलको यो 10 इयर कति 10 वर्ष भइसक्यो, त्यो 10औँ फिल्म हो होइन। तर यो फिल्ममा what I can guarantee is जति पनि अब होइन, अब we as a maker, we as a actor होइन, कमी कमजोरी राम्रो नराम्रो भइहाल्छ, but one thing I can guarantee, he has proved that he is one of the best actor of Nepali industry. उसले जुन काम गरेको छ, अनि बोझको कुरा गर्दा त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो। तपाईँहरू हामी सबजना दर्शकले दिएको चाहिँ माया हो।
ओके, नेक्स्ट क्वेसन, चौथो क्वेसन।
अनमोलजी भन्नु नि विषयमा। मिडियाबाटै विरोध भइरहेछ।
अशोकजीलाई दिएर फेरि किन बोझ?
हेर्नुहोस्, हजुरको क्वेसनमा
मायामा लगेर चाहिँ यसलाई चाहिँ होइन जोडिन्छ, त्यहाँ लगेर फ्याँकिन्छ। उयो ऋषि धमलाले जनता जान्न चाहन्छन्।
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
स्टारडम भनेको के रहेछ जसिताजी, तपाईँको दृष्टिकोणबाट एकचोटि बुझ्न चाहेँ। स्टारडम भनेको के रहेछ तपाईँको दृष्टिकोणबाट? तपाईँले यत्रो भोगिराख्नु
म एज अ एक्टर, म एज अ अडियन्स, मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
मलाई सोध्नु पर्ने प्रश्न तपाईँ स्टारडम भनेको के हो? शङ्कर पाण्डे जसको पछाडि लाग्छ त्यो स्टारडम हो, त्यसै पछाडि लाग्छ त्यो स्टारडम।
नेक्स्ट क्वेसन कसैलाई छ साथीहरू? ओके, विष्णुजीको ल।
सुयोगजीलाई मेरो प्रश्न छ, यो प्रमिसिङ ट्रेलरको लागि हजुरलाई बधाई छ, congratulations.
Thank you very much.
हामीले सोसल रियालिजमका फिल्महरू हेर्दा हेर्दा वाक्कै भइरहेको बेलामा यो जनर, फ्यान्टासी जनरमा चाहिँ तपाईँले प्रयोग गर्नुभएको छ। एज अ यो फिल्मबाट तपाईँले भन्नु खोजेको त्यो डिरेक्टोरियल स्टेटमेन्ट के हो? तपाईँ कथा बेच्न चाहनुहुन्छ कि कथा भन्न चाहनुहुन्छ? त्यो प्रश्न भयो। अनि अनमोलजीलाई चाहिँ मेरो प्रश्न, पहिला यो वान डिकेड जर्नीको लागि बधाई छ, आगामी यात्राको लागि पनि शुभकामना। तपाईँले स्टोरी टाइम ट्राभल भए पनि तपाईँले यो एक दशकमा हासिल गरेको आफूले आफूलाई कसरी जर्नीलाई कसरी डिफाइन गर्नुहुन्छ र आगामी समय र यात्राको लागि कसरी अगाडि बढाउने प्लानमा हुनुहुन्छ? Thank you.
Sorry, यो कहाँबाट आएको क्वेसन? कताबाट? Oh, hi, sorry, के अरे म अलिकति लामो क्वेसन भयो कि। What was my question? Sorry, sorry, sorry.
खास यो पर्सनल अनुभूतिको कुरा गर्दा हामीले 58 वर्ष लामो नेपाली फिल्मको हिस्ट्रीमा नेपाली फिल्म त्यो सोसल रियालिजमबाट मुक्त हुन सकिरहेको थिएन, बाहिर जान सकिरहेको थिएन। धेरै जनराहरूमा पछिल्लो फिल्म मेकरहरूले ट्राई गर्नुभएको थियो, इन्क्लुडिङ you. तपाईँले त्योबाट अलिक मुक्त भएर, त्यो अर्बिटबाट मुक्त भएर अलि फ्यान्टासी जनरमा चाहिँ काम गर्नुभएको छ। त्यो अलि त्यो नयाँ फिल भइरहेछ।
Thank you very much.
यस्तो जनरामा फिल्म भन्नु नेपाली फिल्मको लागि किन अहिले जरुरी छ? तपाईँ स्टोरीलाई सेल गर्न चाहनुहुन्छ कि स्टोरीलाई टेल गर्न चाहनुहुन्छ? Thank you.
होइन, अब त्यो स्टोरी सेल गर्नुको लागि त पहिला राम्रोसँग टेल गर्नु पऱ्यो होइन। जस्तो मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ त्यस्तो यो पर्टिकुलरली अब हुन त अब अहिले यसरी हामीले हेर्दाखेरि चाहिँ कमेडी जनरको चाहिँ अब बेसी व्यापार गरेको हुनाले चाहिँ हामीले कमेडी जनरलाई चाहिँ अब यस्तो खालको फिल्म बनाउँदाखेरि त चल्छ भन्ने छ होइन। जस्तो अब for example I am big fan of हाम्रो निश्चल दाई है, उहाँले लुट बनाउनु भयो, लुटभन्दा अगाडि त्यस्तो फिल्म कुनै पनि बनाएको थिएन कि that was something new to our industry. हामी चाहिँ डराएर हुन्छ। अनि for that I would like really wanna thank Rohit Adhikari होइन, जसले चाहिँ यस्तो खालको जनरमा उहाँले चाहिँ बिलिभ गरेर चाहिँ यो फिल्म बनाउन आँट्नुभयो।
होइन, that is something. अनि मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ लुक, जनर त स्टोरी राम्रो हुनु पऱ्यो, like people should connect to the story. And one thing होइन, यो कथा हामीले अब यो धेरै देश विदेशमा हेरिरहेको हुन्छौँ, तर मेरो चाहिँ एउटा मात्रै उद्देश्य हो कि टु एन्टरटेन my audience. अनि यो चाहिँ अब like answering to your question, definitely I would love to like tell my story. I would love my audience to feel that हुन्छ नि त्यो एक्साइटमेन्ट, लाइक हुन्छ नि अब गो अलङ the journey, जुन मैले एउटा इमोसनल मैले एउटा जर्नी बनाएको छु यो 2 घन्टा 2.5 घन्टाको फिल्ममा चाहिँ, जुन मैले पहिला इनिसियली फिल गरेँ, जुन मैले प्रोजेक्ट गरेँ as a director, I just want my audience to feel the same, to have the same roller coaster ride, excitement, emotional, laughter, सबै किसिमको इमोसनहरू चाहिँ यो फिल्मबाट पाउने हुनुहुन्छ। सो I'm really excited हुन्छ नि अब। अनि राम्रोसँग भन्यो भने I think it's very important for director. अब कुनै डिरेक्टरले भन्छ I just want tell the story भनेर, तर टेल त एउटा कुरा भयो, तर बिक्नु पनि पऱ्यो, मान्छेले माया गर्नु पऱ्यो, बल्ल यस्तो खालको फिल्महरू अझै आउँछ हाम्रो इन्डस्ट्रीमा। Thank you very much.
अनमोलजी,
So हजुरको क्वेसनको एन्सर भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली यो इन्डस्ट्रीमा 10 इयर्स बिताउँदाखेरि I feel very overwhelmed. सबैभन्दा पहिला त जुन इन्डस्ट्रीमा म हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि I feel very happy. अनि त्यसपछि आएर अब अहिले जसरी अडियन्सहरू बढिरहेको छ, महाजात्राबाट हेर्नुहोस्, कबड्डीबाट हेर्नुहोस्, जारीबाट हेर्नुहोस्, सबैजना सिनियर्सहरूको फिल्मले चाहिँ मलाई अझै एउटा इन्करेजमेन्ट पनि दिएको छ कि म पनि केही राम्रो गरौँ। र बाँकी अब मैले प्लानिङ्सहरू खासै त्यस्तो भन्नुपर्दाखेरि मेरो केही प्लानिङ छैन। सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। Thank you.
Maddy भन्ने क्यारेक्टरसँग हजुरको त्यो एसोसिएसन फ्याक्टर के छ?
Maddie is completely different person मभन्दा चाहिँ, because Maddy भनेको एउटा भगवान् जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। अनि म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन। हजुर।
Hello hello hello, hi hi Anmol, Jasita and Falki team, all the very best यो मुभीको लागि।
Hello.
अनि ट्रेलर रमाइलो लाग्यो, राम्रो लाग्यो। म्याडीको लाइफमा पनि छ अनि अनमोलको लाइफमा पनि अहिले एकजना हुनुहुन्छ भनिन्छ नि, हो सत्य हो यो कुरा?
एकदम सत्य।
को हुनुहुन्छ?
कुकुर, मेरो कुकुर।
एकदम नजिकै हुनुहुन्छ भन्ने हेरेँ
ए एकदमै, मेरो बेडमै सुत्छ।
केटी केटी।
केटी? सरी, त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो?
अलिक जेलस भएको जस्तो छ हो।
आइसा हो, जेलस भयो? छैन छैन।
र जसिता र अनमोलको मैले मुरतदेखि नै भनिरहेको थिएँ कस्तो राम्रो पेयर अप भनेर।
Thank you.
Real लाइफमा पनि तपाईँहरू केही त्यस्तो?
छैन, we just good friends. अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ, भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको होला सायद।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएनछ भनेर?
हजुर, कपी पेस्ट।
केही बोलौँ न अनमोलजीको बारेमा एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन?
हजुर, as a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person. एकदमै उसको केही त्यो फेकनेस त्यस्तो केही पनि छैन, जस्तो छ त्यस्तै छ। Is a very very kind, loving person, and yeah, it's been wonderful working with him. इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै I've always wanted to be an actor and I wanted to share screen with him. So यो opportunity मैले फर्की फर्कीमा पाएँ, so I'm very very happy.
Okay, डक्टर दाइको एउटा क्वेसन छ, डक्टर दाइको
के युनिकनेस पाउनुभयो जसिताजीले?
सबभन्दा पहिला अडियन्सको कामना सबताको लागि मैले मिडियामा धेरै चिज पढ्न पाइरहेको छु कि प्रड्युसरहरूको आपसी इगोले गर्दाखेरि एउटै विधिमा तिनवटा सिनेमा आइरहेको छ। तपाईँले कतै खण्डन पनि गर्नु।
जयन्ती एक दिन बिदा छ तर सिनेमा तिनवटा जुधिरहेको छ। त्यो खास इगो चाहिँ किन भइरहेको छ, आइरहेको कुराहरू खास के हो, प्रश्न पार्दैन।
अनि क्वेसनको लागि धन्यवाद दाइ। डबु दाइसँग मेरो पहिलेदेखि हाम्रो चिनजान छ दाइ। अब के अरे, यसमा चाहिँ के छ भने यो मुभी जुझ्ने यो गर्ने कुरामा चाहिँ अब हामी त्यसरी कसैसँग जुझ्ने, कसैको बिजनेस बिगार्ने हिसाबले चाहिँ हामी पहिले यसको एनाउन्स नै हामीले कस्तो टाइममा गरेको थियौँ भने न कुनै चाडपर्व थियो, जेठ भनेको चाहिँ त्यस्तो चाडपर्व या दसैँ बिदा त्यस्तो केही थिएन नि त। हामी चाहिँ सिङ्गल आउने भनेर चाहिँ हामीले सुटिङ बेला नै एनाउन्स गरेको डेट थियो। अनि जेठमा चाहिँ मेरो गाजलु भन्ने फिल्म पनि मैले जेठमा अमलजीसँगै गरेको फिल्म जेठमा चलाएको थिएँ। त्यो बेला राम्रो भएको थियो मलाई, जेठ महिना चाहिँ मेरो लकी महिना थियो। त्यसरी चाहिँ मैले खास फिल्म एनाउन्स गरेको। अनि मेरो अर्को त्यो साथीहरूले चाहिँ अब साथीहरू पनि जानुभएको थियो मेरो मुहुर्तमै उहाँ गएर, जस्तो प्रोड्युसर, डिरेक्टर अनि राइटर तिनजनै मुहुर्तमा गएर जेठ त्यति बेला 11 गते भन्ने थियो, जेठ 11 गतेको लागि तिनजनाले नै मलाई शुभकामना दिएर, बङ्गलामुखी साँच्ची छ त्यहाँ शुभकामना दिएर जानुभएको थियो। पछि उहाँहरू नै त्यो डेटमा आउँदाखेरि चाहिँ म अचम्म, आफै अचम्मित छु, मलाई थाहा छैन दाइ, त्यो तपाईँले नै बरु के छ मलाई पत्ता लगाएर भन्नु पर्ला। हजुर, होइन यस्तो भयो, अब हामी त त्यो डेट भनेर हामी पहिल्यै सुटिङ जानुभन्दा अगाडि नै एनाउन्स गरे भएर चाहिँ अब हामीले त्यो डेटमा सबै हलदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर डिजिटल सबैसँग हाम्रो चाहिँ त्यही एग्रिमेन्ट थियो, हामी चाहिँ सर्न मिलेन त्यो डेटमा। अब अर्को फिल्मको कुरा चाहिँ अब उतै सोध्नु पर्ला जस्तो लाग्छ मलाई। हजुर, धन्यवाद।
सुयोजी, यो त्यो हट एयर बलुनको जुन छ नि सर, त्यो एकदम टफ देखिरहेको छ कि।
हजुर।
पाण्डेजी, यता म बोल्दैछु।
माइक्रोफोन कहाँ छ?
त्यो सिजिआई भिएफएक्स रियल सुट के हो होइन, त्यसको अलिकति स्ट्रगल नै देखेँ क्या मैले यहाँ हेर्दाखेरि चाहिँ, थोरै एक्सपिरियन्स सेयर गरिदिनु।
हेर्दाखेरि कस्तो देखिरहेछ?
एकदम असम देखिरहेछ।
Awesome, thank you very much. So basically यस्तो छ, अब भिएफएक्स भन्ने बित्तिकै अलिकति नेपालमा चाहिँ हामी तर्सिरहेको हुन्छौँ होइन, सिजिआई भिएफएक्स होइन। यो चाहिँ हामीले किन यो अलिकति राम्रो देखिरहेको छ भन्दाखेरि चाहिँ अफकोर्स लाइक यसलाई हामीले कम्प्लिटली सिजिआई गर्न नै सकिन्थ्यो, तर यो वाला चाहिँ ह्याट्स अफ, यसलाई चाहिँ हामीले ग्रिन स्क्रिनमा उसलाई टेबलमा राखेर गर्नु पनि सकिन्थ्यो, तर त्यो सिन चाहिँ अनमोलले रियलमा गरेको थियो। रियली हामीले टाइअप गरेर हामीले साँच्चैको बलुन, त्यो हट एयर बलुन हाम्रो सिजिआई होइन, रियल बलुनलाई उडाएर माथिबाट हामीले क्रेनले अनमोललाई लिटरली ह्याङ गरेर त्यो पाराले खिचेको थियो त्यो वाला चाहिँ। सो I think त्यो चाहिँ हामीले प्र्याक्टिकल भिएफएक्स र हाम्रो यो अलिकति सिजिआईलाई मिक्स गरेर बनाउँदाखेरि चाहिँ I think the result हजुरहरूले हेर्नुभयो होला।
अनमोलजी, यसो थप्नु न केही सक्छ तपाईँ। डर के थियो?
खै मलाई त झुन्डाएर माथि लट्काइदियो, अब गर्नै पऱ्यो, अब स्क्रिप्टमा लेखेको छ हाम फाल्न। अब भन्नुपर्दाखेरि अब नेपाली फिल्मको मेकिङ्सहरू तपाईँहरूलाई पनि थाहै छ होला, त्यति धेरै सेफ्टी मेजर्सहरू त थिएन, तर केही चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not worth the risk भन्ने चिजले चाहिँ I jumped.